मात्रै घर नक्सा पास गरेर दर्ता भएका छन्। कसैको घटना विवरण, कसैको
भर्ती केन्द्र बन्द गर। भर्ती केन्द्र बन्द गर।
नेपाली कंग्रेसले लगातार 4 दिनदेखि गरिराखेको कर विरोधको आन्दोलनमा भाद्र 28 गते मंगलबार प्रहरी र आन्दोलनकारी बीच झडप भएको छ। आन्दोलनकारीहरू 9 बजेदेखि 11 बजेसम्म नगरपालिकालाई निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त समयमा कुनै पनि कर्मचारी वा प्रतिनिधिलाई नगरपालिकाभित्र पस्न निषेध गरिएको छ। 9:30 बजे आन्दोलनकारीहरूलाई अवहेलना गर्दै नगरपालिकाभित्र पस्दै गरेको एक अन्जान व्यक्तिलाई आन्दोलनकारीहरूले हातपात गरेका थिए, जसकारण प्रहरी र आन्दोलनकारी बीच द्वन्द्व चर्किएको थियो। आन्दोलनकारीबाट कुटाई खाने व्यक्ति नगरपालिकाको कर्मचारी रहेका थिए भने कुट्ने व्यक्ति नेपाली कंग्रेस क्षेत्र नम्बर 2 का प्रदेश सचिव सुभाष सिंगदेल रहेका थिए। उक्त घटना लगतै प्रहरीले सुभाष सिंगदेललाई पक्राउ गरी नियन्त्रणमा लिएपछि आन्दोलनकारीहरू जताततै टायर बालेका थिए। प्रहरीको विरोध प्रदर्शन गरेकोमा प्रहरीको लाठीबाट 3 जना आन्दोलनकारी घाइते भएका छन्। आन्दोलनकारीहरूले उक्त दिन बजार बन्द र सटर डाउन गरेका थिए। 2-3 घण्टासम्म बजार बन्द रहेका थिए भने सरकारी कार्यालयहरू खुल्ला रहेको थियो र सवारी साधनहरू बाटोमा गुडिरहेको देखियो। नेपाली काङ्ग्रेसद्वारा आन्दोलन घोषणा जारी हुँदाको दिनदेखि नै रंगेलीका मेयर दिलीप अग्रवाल इन्डिया गएकोमा भाद्र 28 गते नै रंगेली नगरपालिकामा उपस्थित भई घटनाका विषयवस्तुप्रति आफ्ना मन्तव्य विचारधारा सार्वजनिक गरेका छन्।
आएको होइन, करको दायरामा सबैलाई ल्याएको, करको दायरा बढाउन खोजेका छौँ। रंगेली नगरपालिकामा 7 वर्ष जनप्रतिनिधि भई म निर्वाचित भएर बसेको छु मेयरका रूपमा। अहिलेसम्म 200 कतिवटा घर मात्रै घर नक्सा पास गरेर दर्ता भएका छन्। कसैको घटना विवरण, कसैको घर यदि सूचीकृत गरिएन, घर नक्सा पास गराइएन, पटक पटक सूचना दिँदा 7 वर्षमा घर नक्सा गर्न नआएपछि हामीले रंगेलीको वातावरण हेरेर अहिले सबै नगरवासीलाई करको दायरामा आउनका लागि मात्रै हामीले अहिले कर राखेका छौँ। भइरहेको छ। जहाँ हाम्रो 200 थियो अहिले 1000 लगभग पुनः आँटिसक्यो, 1000 घर पुनः आँटिसक्यो। त्यसैले यो जनताको कुरा भन्दा पनि पार्टीलाई चित्त नबुझेको कुरा हो। अब पार्टीको चित्त त म कसरी बुझाउन सक्छु, कति बुझाउन सक्छु सरकारद्वारा। त्यसैले जे नीति निर्माण बनाउन यदि जनप्रतिनिधिले गलत गरेको छ भने चुनावको माध्यममा, गाउँमा प्रचारको माध्यममा, विपक्षी पार्टीले प्रचारको माध्यममा हामीले आउने चुनावमा पराजित गर्नतिर लाग्नुपर्छ। कर्मचारीलाई कुटेर, आन्दोलन गरेर, धक्का लगाएर पक्कै पनि जनताको रङ निकालेको छु। त्यो निकाल्दा निकाल्दै पनि उहाँहरूले आन्दोलन गर्नुभयो, यो सङ्घर्ष गर्नुभयो। सङ्घर्ष र आन्दोलन समस्याको निकास होइन, निकास वार्ता माध्यमबाटै हुन्छ। अहिले सोध्नुभयो तपाईँले, जिल्ला नेतृत्व, उहाँहरूको पनि जिल्ला नेतृत्वले कुरा गर्दैछ, हाम्रो पनि जिल्ला नेतृत्वले कुरा गर्दैछ। हामी पनि जाँदैछौँ जिल्ला नेतृत्वसँग कुरा गर्न। जिल्ला नेतृत्वलाई जिम्मा दिएका छौँ। जिल्ला नेतृत्वले जे निर्णय गर्छ त्यसलाई हामी सहर्ष स्वीकारेर इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा जानकारी दिन चाहन्छु। धन्यवाद।
हस्त दर्शकवृन्द, यिनै जानकारीका साथ यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद एन्ड नमस्ते।